ल, आजको यस विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो गजबको विषयमा कुरा गर्दैछौँ, जमिनमा खनिएको एउटा साधारण खाल्डो कसरी जलवायु उत्थानशीलता र प्राकृतिक सन्तुलन कायम गर्ने एउटा उत्कृष्ट वैज्ञानिक रूपमा प्रमाणित हतियार बन्न सक्छ त? सुन्दा अचम्म लाग्ला, तर यो केवल एउटा खाल्डो होइन, यो हाम्रो भविष्यको लागि पानी जोगाउने एउटा एकदमै स्मार्ट र भरपर्दो तरिका हो।
आजको हाम्रो छोटो रूपरेखा यस्तो छ है त। भूमिगत जल सङ्कटको समाधान, रिचार्ज पिटको बनावट, यसभित्र लुकेको इन्फिल्ट्रेसनको विज्ञान, निर्माणका चरणहरू र अन्त्यमा यसको विश्वव्यापी प्रभाव। ल, सुरु गरौँ।
पहिलो खण्ड, भूमिगत जल सङ्कटको समाधान, खडेरी र सहरी बाढीको दोहोरो खतरा। अब सिधै मुख्य विषयवस्तुमै प्रवेश गरौँ।
पक्कै पनि तपाईहरूले यो कुरा सोच्नुभएकै होला, जब हाम्रो वरपरको जमिन पुरै कंक्रिट र पिचले ढाकिएको हुन्छ, तब त्यो आकाशबाट दर्किएको पानी आखिर कहाँ जान्छ त? बाटो त पुरै बन्द छ नि, होइन र? हाम्रा आधुनिक सहरहरूमा पानी जमिनभित्र छिर्ने प्राकृतिक बाटो पुरै ठप्प भएको छ र यो नै आजको हाम्रो आधुनिक पूर्वाधारको सबैभन्दा ठूलो र डरलाग्दो कमजोरी हो।
यसले गर्दा कस्तो भयानक अवस्था सिर्जना भइरहेको छ भने नि, एकातिर तीव्र सहरीकरण र वनविनाश भइरहेको छ, अनि अर्कोतिर माटो पुरै खादिएको छ र कंक्रिटले ढाकिएको छ। अनि त्यसमाथि अहिले त छोटो समयमै मुसलधारे पानी पर्छ। परिणाम, पानी जमिनभित्र छिर्नै पाउँदैन। एकातर्फ जमिन मुनिको पानी सुक्दै गइरहेको छ भने अर्कोतर्फ त्यही पानी बाहिरै बगेर खेर जाने हुँदा सहरहरूमा बाढी र डुबानको समस्या विकराल बन्दै गइरहेको छ।
र ठ्याक्कै यहीँनिर प्रवेश हुन्छ आजको हाम्रो मुख्य नायक, रिचार्ज पिटको। सरल भाषामा भन्नुपर्दा यो वर्षाको पानी वा सतहको भललाई जम्मा गरेर फिल्टर गर्दै जमिनभित्र पठाउन र सुकिसकेको भूमिगत जल भण्डारलाई फेरि भर्न बनाइएको एउटा सानो तर अत्यन्तै प्रभावकारी इन्जिनियरिङ संरचना हो। बगेर खेर जाने पानी र त्यसले निम्त्याउने सङ्कट समाधान गर्ने यो एउटा गजबको प्राविधिक उपाय हो।
स्रोत सामग्रीमा उल्लेख गरिएको यो भनाइलाई ठ्याक्कै ध्यान दिनुहोस् त। यस संरचनाले ठाडो इन्फिल्ट्रेसन प्रणालीको रूपमा काम गर्छ। यसको अर्थ के हो भने हामीले यसलाई एउटा साधारण खाल्डोको रूपमा मात्र सोच्नु हुँदैन। यसलाई एउटा उच्च प्रविधिबाट डिजाइन गरिएको जमिन मुनिको ठाडो स्पन्ज भनेर बुझ्दा हुन्छ, जसले पानीलाई मज्जाले सोसेर सिधै तल पठाउँछ।
दोस्रो खण्ड, रिचार्ज पिटको बनावट, तहहरूको पर्दाफाश। अब यसको भित्री कुरालाई खोतलेर हेरौँ।
अब यो संरचनाले साँच्चै कसरी काम गर्छ त? हाम्रो मनमा उब्जिने यो जिज्ञासालाई मेट्न यसका भित्री भागहरूलाई एक एक गरेर हेरौँ है त। यसमा पानी जम्मा हुने जलाधार क्षेत्र हुन्छ, पानी बग्ने च्यानल वा पाइपहरू हुन्छन् अनि बालुवा र फोहोर थिग्राउने एउटा च्याम्बर हुन्छ। त्यसपछि आउँछ मुख्य कुरा, पानी छान्ने फिल्टर मिडिया, मुख्य रिचार्ज खाल्डो र अझ गहिरो तहसम्म पानी पुर्याउन प्वाल पारिएका पाइपहरू। यी सबै कुरा मिलेर नै त्यो फोहोर भललाई एकदमै छिटो शुद्ध पानीमा बदल्ने जादु हुन्छ।
यसको भित्री क्रस सेक्सनल डिजाइन हेर्नुभयो भने तपाईँ पक्कै छक्क पर्नुहुन्छ। सबैभन्दा माथि 40देखि 60 सेन्टिमिटर जति साना ठूला ढुङ्गा हुन्छन्, त्यसपछि 20देखि 40 सेन्टिमिटर गिट्टी राखिन्छ र सबैभन्दा तल 20देखि 30 सेन्टिमिटर खस्रो बालुवा हुन्छ। पानी जब यी छिद्रयुक्त तहहरूबाट पार हुँदै माटोमा जान्छ नि, त्यो प्राकृतिक रूपमै सिसा जस्तै छर्लङ्ग र सफा हुन्छ। साँच्चै नै यसको डिजाइनको इन्जिनियरिङ एकदमै प्रशंसनीय छ।
तेस्रो खण्ड, इन्फिल्ट्रेसनको विज्ञान, अदृश्य हाइड्रोजियोलोजी। अब निर्माणको कुरा एकछिनलाई थाती राखेर विज्ञानतर्फ लागौं।
सतहभन्दा तल भइरहेको यो अदृश्य विज्ञान अर्थात् हाइड्रोजियोलोजी नै सम्पूर्ण प्रणालीको मुटु हो। यहाँनिर एउटा रमाइलो र जान्नै पर्ने कुरा के छ भने नि, तपाईँले जहाँ पायो त्यहीँ यो रिचार्ज पिट बनाउन मिल्दैन। बालुवायुक्त माटोले त पानी मज्जाले सोस्छ, यो उत्कृष्ट हुन्छ। तर चिम्ट्याइलो अर्थात् क्ले माटो छ भने चाहिँ यो प्रणालीले राम्रो काम गर्दैन, एकदमै कमजोर हुन्छ। त्यसैले सही ठाउँ छनौट गर्नु कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
र यो पानी माटोमा कसरी छिर्छ भन्ने कुरालाई विज्ञानको डार्सीको नियमले प्रष्ट पार्छ। Q is equal to K I A। अब यो सूत्र देखेर नआत्तिनुहोस् है, यसलाई एकदमै सरल रूपमा बुझौँ। पानी कति छिटो र कति मात्रामा जमिनभित्र जान्छ भन्ने कुरा मुख्यतया माटोले पानी कति छिटो पठाउँछ, पानीको दबाव कता छ र पानी छिर्ने सतहको क्षेत्रफलमा भर पर्छ। सिधा कुरा, माटो कस्तो छ र पानीको बहाव कति छ, त्यसैले जमिनले पानी सोस्ने दर निर्धारण गर्छ।
चौथो खण्ड, इन्जिनियरिङ र निर्माण चरणहरू, सिद्धान्तबाट व्यवहारतर्फ।
अब यसको व्यावहारिक पाटोलाई हेरौँ। विज्ञानको यो कुरा त बुझियो, तर यसको आकार कसरी तय गर्ने त? यो 17 घनमिटर भन्ने अङ्कलाई एकछिन ध्यान दिएर हेर्नुहोस् त। कल्पना गर्नुहोस् त, 200 वर्ग मिटरको एउटा साधारण छानामा 100 मिलिमिटरको दर्किएर पानी पर्यो भने त्यहाँबाट कति धेरै भल निस्किएला। हो, त्यो सबै भललाई सुरक्षित रूपमा व्यवस्थापन गर्न ठ्याक्कै यही 17 घनमिटर क्षमताको संरचना चाहिन्छ।
यो कुनै हावातालमा गरिएको अनुमान हुँदै होइन है। यसको पछाडिको गणित एकदमै सटिक छ। रनअफ कोफिसियन्ट, वर्षाको मात्रा र क्याचमेन्ट एरियालाई गुणन गरेर ठ्याक्कै कति भल्युम चाहिन्छ भनेर निकालिन्छ। यो पूर्ण रूपमा एउटा कडा इन्जिनियरिङ गणना हो, जसले गर्दा एक थोपा पानी पनि त्यत्तिकै खेर जाँदैन।
ल, अब यसको निर्माण कसरी हुन्छ त्यो पनि सरसर्ती हेरौँ। सबैभन्दा पहिला साइट सर्वे गरिन्छ, त्यसपछि डिजाइन अनुसार खन्ने काम हुन्छ अनि पर्खाल लगाइन्छ। त्यसपछि अघि हामीले कुरा गरेको फिल्टर मिडियालाई क्रमैसँग राखिन्छ। त्यसपछि इनलेट र ओभरफ्लो पाइपहरू जडान गर्ने काम हुन्छ र अन्त्यमा सुरक्षाका लागि माथिबाट कभर स्ल्याब राखिन्छ। यो एकदमै तार्किक र व्यवस्थित इन्जिनियरिङ प्रगति हो।
तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ नि, यस्तो राम्रो प्रणाली बनाएर मात्रै पुग्दैन। मनसुन सुरु हुनुअघि यसको राम्रोसँग मर्मत सम्भार गरिएन भने यो पुरै बन्द हुन्छ र कामै नलाग्ने हुन्छ। लेदो र फोहोर हटाउने, फिल्टर सफा गर्ने र पाइपहरूको नियमित जाँच गर्ने काम यसको दीर्घकालीन सफलताको लागि एकदमै एकदमै जरुरी छ। यो कुरा चाहिँ कहिल्यै बिर्सनु हुँदैन।
पाँचौं खण्ड, विश्वव्यापी वातावरणीय प्रभाव समष्टिगत तहमा। अब अलिकति पछाडि हटेर यसको ठूलो चित्र हेरौँ।
अहिलेसम्म हामीले एउटा सानो खाल्डो र एक थोपा पानीको कुरा गर्यौं। अब अलिकति फराकिलो दायरामा हेरौं। यो एउटा सानो संरचनाले सिङ्गो जलाधारमा ल्याउने फाइदाहरूलाई मुख्य तीन भागमा बाँड्न सकिन्छ। पहिलो, हाइड्रोलोजिकल फाइदा। यसले भूमिगत जललाई फेरि भर्छ र इनारहरूमा पानीको सतह बढाउँछ। दोस्रो, वातावरणीय फाइदा। सहरको बाढी घटाउनुका साथै यसले माटो बग्नबाट पनि रोक्छ। र तेस्रो, आर्थिक फाइदा। यो एकदमै कम लागत लाग्ने जल संरक्षण प्रविधि हो, जसले पानीको दिगो आपूर्ति सुनिश्चित गर्छ। साँच्चैले यो इन्जिनियरिङको तार्किकता र सुन्दरता नै यही हो।
अनि यो सहरहरूमा मात्र सीमित छैन नि। आजभोलि गाउँघर, जलाधार संरक्षण र सामुदायिक वन कार्यक्रमहरूमा पनि यो व्यापक रूपमा प्रयोग भइरहेको छ। यसले माटोको चिस्यान बगाउँछ, सुक्न लागेका जंगलहरूलाई पुनर्जीवन दिन्छ र विश्वव्यापी रूपमै खडेरीसँग जुझ्न सक्ने हाम्रो क्षमतालाई एकदमै बलियो बनाउँछ। यो वातावरणीय सन्तुलन कायम राख्ने एउटा अचुक अस्त्र हो।
ल, अब अन्त्यमा यो एउटा निकै गम्भीर प्रश्नमा विचार गरौँ। भविष्यमा आउने अझै चरम र परिवर्तनशील जलवायु सङ्कटबाट बच्नको लागि हाम्रा आधुनिक समुदायहरूले जलव्यवस्थापनका यी उत्कृष्ट इन्जिनियरिङ संरचनाहरूलाई आफ्नो स्थानीय स्तरमा कसरी अपनाउलान् त? पानीको प्रत्येक थोपा अमूल्य छ नि, र यसलाई जोगाउने उपाय हाम्रै हातमा वा भनौँ हाम्रै जमिनमुनि छ। आजको यो प्रस्तुतिले पक्कै पनि तपाईहरूलाई नयाँ ढङ्गले सोच्न बाध्य बनायो होला।